तपाईँलाई व्यवस्था मन परेन भन्ने बित्तिकै यतिका जनताले चाहिँ बनाएको संविधान छ, संसद छ, आवधिक चुनावहरू छन्, जनप्रतिनिधिहरू छन्। सिस्टम भनेको त त्यति सहजै बन्ने र सहजै भत्किने
होइन, यस्तो छ, हिजो तपाईँलाई म भन्छु, 2021 सालमा मेरो हजुरबुवाले यहाँ सिनेमा हल बनाएको, ठुला ठुला धानका मिल थिए।
वस्तु त होइन नि।
2028 सालमा सामन्ती भनेर काटिए यही ठाउँमा, झापामा, मेची अञ्चलमा, उहीँ बिर्तामोडमा काटिए। धर्मप्रसाद ढकालहरू, समथिङ चुडालहरू 5जना काटिए यहाँ। आज नेपाली उद्योगपतिलाई मारेर, कम्युनिस्टको आवरणमा मान्छे मारेर अनि त्यहाँबाट यिनीहरू त देश लुट्न गएका रहेछन् नि, मारवाडीसँग पार्टनर देखियो नि त, सिधै देखियो नि। बाँसबारी छाला जुत्ताको मुद्दा नचल्ने भयो होइन, पशुपतिको जग्गा खाए होइन। यी सब खानालाई हामीले व्यवस्था परिवर्तन गरेको त्यो भयो नि त। त्यसले गर्दाखेरि हिजो राजाका पालामा पनि त पार्टीहरू त थिएनन् नि, त्यस्तै अभियान चलाएर अघि बढेका थिए नि त। भनेपछि अब आम नागरिकले बुझ्न पर्यो कि यो व्यवस्था परिवर्तन गर्नुपर्छ हामीले। यो व्यवस्था हामीले परिवर्तन गर्न सकेनौँ भने हाम्रो भूगोल रहला तर नेपालीहरू रहँदैनन् र बन्दी भएर रहने हो कि अब व्यवस्था परिवर्तन गर्ने हो भन्ने कुरो एउटा कुरा सोच्नुपर्ने स्थिति छ। र तपाईँले जहाँसम्म यो छ त्यो छ भन्नु भने अघि जुन चुनाव यो त्यो चुनाव त गरेर आए त नयाँ पार्टीहरू पनि आए, हुने नै त्यही हो। ठुलो पार्टी भयो कि अनि फुटिहाल्छन्, जो आए पनि हुनेवाला यहाँ केही पनि छैन यो व्यवस्थामा। त्यसले गर्दाखेरि यो व्यवस्था नफ्याँकिकन कसैको पनि गुन्जायस छैन।
होइन दुर्गाजी, तपाईँको विगतलाई हेर्दाखेरि तपाईँले जसरी चाहिँ नि तपाईँका आफन्तहरू, तपाईँका चाहिँ इष्टमित्रहरू जो नेपाली धरातलमा बसेर बन्द व्यापारको माध्यमबाट देशलाई सेवा गर्छु भन्नेहरूलाई सफाया गरियो होइन।
गरियो
तर तपाईँ जुन बेला तपाईँ युवा हुनुभयो, तपाईँ पनि त अन्ध रूपमा फेरि तिनै कम्युनिस्टहरूको पोल्टामा त पर्नुभयो नि।
परे, त्यो परे, दुईटा कम्युनिस्ट पार्टीहरूलाई मिलाउनलाई मैले सहयोग गरेँ। दुईटा कम्युनिस्ट पार्टी साँच्चै कम्युनिस्ट मिल्यो भनेदेखि एक भयो भने देशले निकास पाउँछ, गरिब जनताको भलो हुन्छ, मुलुक विकास हुन्छ भनेर म लागेको हो नि। मैले मेरै घरमा बोलाएर मार्छेँ।
कहाँ कुन ठाउँमा पुगेपछि तपाईँको मोहभङ्ग भयो त?
मेरो जब मैले यिनीहरूको लगानी कम्बोडिया, तुर्कमेनिस्तान, दुबईदेखि केनिया र साउथ अफ्रिकासम्म सुनहरूमा लगानी भयो नि, त्यति मात्रै नेताको छैन नि। यो त एउटा फाइल खोल्ने त यत्रो हङ्गामा छ।